हानेछौँ है। वाउ,
यहीँ लगाइदिएँ।
लगाइदिनु लगाइदिनु।
अड्केछ क्या यसको
ल ल ल ल।
पत्ता अड्क्यो।
खोलोमा।
घाँस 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 घाँस।
हेलो, अब चाहिँ हामी माछा पोखरी हिँडेको होइन, माछा त झिकेर खाने भन्ने हाम्रो दुईजनाको सल्लाह छ। किनभनेदेखि अब यस्तो जाडो जाडो मौसममा माछाको सुप र ढिँडो खाने यस्तो आनन्द आउँछ नि, त्यही भएर हामी चाहिँ आज दुईजना माछा झिक्नु हिँडेको। मेरो बुढा चाहिँ अगाडि अगाडि टुस टुस हिँड्दै हुनुहुन्छ खुसीले गदगद। हाँस्नु न यहाँ फर्केर त।
कोदालो
अनि अझै माछा झिकेर खाऊँ भनेर नि मैले यहाँनिर भने, रिक्वेस्ट गरेँ बुढालाई। बुढाले पनि भन्नुभयो ठिक छ नि त, तिमीलाई खानु मन छ भनेदेखि खाऊँ न त भनेर यहाँनिर भन्नुभयो।
पहिलाको
हाम्रो पहिलाको कुत्रे माछा थियो पोखरी, यस्तो छ अहिले चाहिँ झारगारी छ, काट्नु पनि भ्याइँदैन घाँस। अनि अब के गर्नु, दुईजनाको झन् धान काट्नु थालेको छौँ, फेरि यहाँनिर काम गर्ने भएको छौँ हामी पनि एकदम हिजोबाट हो। त्यही भएर आज हामी गलेर माछाको सुप खाने भएर हिँड्यो छ। भरे म कस्तो बनाउँछु कस्तो हुनेछ हेर्नु होला होइन अन्तिमसम्म। मेरो चम्चुरको साग चाहिँ यस्तो छ यहाँनिर, चम्चुरको साग, चम्चुरको साग टक्क साथी त आलु पनि छ यहीँ। यो चाहिँ मैले अस्ति दसैँ पछाडि रोपेको आलु हो, यो चाहिँ टक्कसँग ल्याइदिएछ आलु। आलु निम्बुको बोट यहाँ सम्पूर्ण चम्चुर हानिदिएको छु। तिहारमा फुल फुलेन, यसपालि फुलेर मैले सबै काटेर बाख्रालाई।
यहाँ देखाउ देखाउ
पोखरीमा माछा यस्तो छ है, ए माछा हो, त्यो माछाहरू कुदिरहेछ। कमान ऊ ठुलो चाहिँ कमान हो, धम्लिहाल्छ क्या हामी आएपछि के भएन के, मेरो आवाज सुन्ने बित्तिकै धम्लिहाल्छ। त्यही भएर यहाँनिर बस्नु पऱ्यो एकछिन।
छोपिदिन्छु ल।
ल उम्टी जाडो छैन है, आत्तिएको
ल
माछा यति छ जम्मा, तर मसिनो खालको चाहिँ पुरो आएको छ। खोलाको माछा ओलो पल्लो पोखरीको ओलोमा आएको हो कि कमानले बच्चा काटेको हो कि त्यो हामीले कन्फ्युज भएर छौँ। त्यो आज हामी हेर्ने पनि छौँ, मेन चाहिँ हेर्नु भनेर आज हामी खोजिरहेको छौँ। त्यो बाल्टीमा पानी हाल्नु अलिकति।
बच्चा कसको बच्चा जिम्मा दिने
बच्चा कसको त जिम्मा लानु पर्यो भनेर हामीले आज कति चिसो पानी छ है।
बच्चाको जिम्मा लाउनु पऱ्यो नि कसको हो।
बच्चा कसको, मेरो बुढा पैसाको बहिनी माछा खाने आज, माछा खाने मुख हेरौँ ढिलो माछा खाने।
हेर अब
अब दुई दिन दिकेर चाहिँ गोरो भएर आयो के हो भन,
आम्मा है भाजिन्छ त कम कमी एउटै पर्दैन पर्दो रहेछ।
उफ्रिन्छ अनि के त। यता आइ, यता माथितिर उ हेर्नु त ऊ हो त्यो चाहिँ भात उफ्रिन्छ अनि के जाति तपाईँ। आमामा
सानो चाहिँ पार्नु है, कमान पो आएछ।
कमान झिक्दिनु
लगाइदिइराख्नु अब यसलाई यो कमानमा
देखाउनु त कत्रो भएछ हाम्रो कमान, सानै छ कमान त।
अर्को मसिनो आएन होइन, सानो हेर्नु खोजेको खास
ल उँधो ल्याउनु, उँधोपट्टि होला सानो कमान घर पर। खुट्टामा किल्चिएर झन् किल्च्यो, म पनि देखिरहेको थिएँ।
झनै के
देखाउँ त,
यहाँ त थुप्रो छ
झिक्नु त हेरौँ।
घाँस घाँस घाँस
आमामा
घाँस।
मसिनो आएन।
मसिनो हेर्नु खोजेको मसिनो आएन।
आमामा पानी
सानो त म धेरै नै छाड्छु।
पऱ्यो पऱ्यो,
ल्याउनु न, सानो पनि परेको छ, हेरौँ न।
ठुलो पऱ्यो यार।
ल्याउँ न, यहाँ राखौँ।
त्यो पानी लिएर लाउनै पऱ्यो त। ठुलो त नझिको मलाई, यहाँ एक खिता त यहाँ लग्छु।
आमा ल, हाम्रो कमान काठ त यस्तो दामी छ नि।
ल यहीँ लगाइदिएँ।
वाउ, लगाइदिनु लगाइदिनु।
अड्केछ क्या यसको
ल ल ल,
कता अड्क्यो।
ठुलोमा ल ल ल ल, जाला है जाला, निस्केन अझै।
ठ्याक्कै अड्केछ क्या।
हाम्रो कमानको चाहिँ पोखेर गर्दैछ कि कोदालोमा, त्यही भएर झिक्दै हुँदैछ।
छ्या, काट्ने ऊ पनि छैन है,
म घर लगेँ, तान्नु न बिस्तारै।
काँडै काँडा हुँदो रहेछ नि त। ल
वाह,
खट्याङ राखो ऊ जस्तो। मसिनो एउटै पर्दैन यार।
अब यसो गर्नु, ठुलो अब नझिक्नु, मसिनो झिक्नु। अब
ल एक दुईवटा पर्नु नि उता सानो
लिँदा उता यता यता उता त्यहाँ उता त्यहाँ उता
मुनिबाट छिरिहाल्दो रहेछ।
हिलो बनायो
यो जा त जहाँ छ भाग्नै यताबाट
कमान। हो त्यता छ हौ मसिनोहरू, एउटा पर्यो।
एउटै पर्दैन यार।
यता मसिनोहरू त्यति, यता मसिनोहरू हो त्यतापट्टि, हो त्यता
एउटा त पऱ्यो कि छिर्छ क्या यहाँदेखि,
मसिनोहरू त यहाँनिर देखेको थिएँ मैले त। उता लानु त त्यहाँ कुनातिर
यस्तो यस्तोमा छिर्छ क्या र।
पऱ्यो एउटा अहिले चाहिँ।
ठुलो पऱ्यो सानो पारेर हेरेरै मात्रै छाड्छु। छिर्यो नि
पहिले झऱ्यो नि त,
यस्तो यस्तोतिर हुँदैछ हुन्छ।
हात लाग्न। अस्ति त उहाँको कोतिर रमेश दाहरूले हात लाएर झिकेको, ढुङ्गाको चेउमा बसिरहन्थ्यो र।
यस्तो यस्तोमा लुक्दो रहेछ।
त्यो फसेको भए फाल्नु त, त्यो बाजा छ कि भए।
एउटा मात्र उठेर हेर्नु पो हुन्थ्यो क्या मासु त।
त्यो त कुन हो थाहा हुन्थ्यो पसेको बेलामा। त्यो त आवाज नगर्नु, बिस्तारै गर्नु न आवाज।
स्वात्स्वाती छिर्दो रहेछ क्या त्यो सानोहरू।
एउटा पनि पर्दैन त, यता होला नि त,
चरन हेर्दा त थुप्रो देख्छु।
कस्तै एउटै नपरेको हौ।
आम्मामामा, चरन त कमानको थुप्रो छ यी सबै यो खाइसकिरहेको। कुन चाहिँ आयो फेरि ठुलो चाहिँ आएछ। उता जानु यो
उहीको ठुलो, त्यसको दिमाग खराब भइरहेछ। ए
भेटेको थिएँ यार अठ्याउनु त चिन्नु खोजेको खास त।
फेरि गयो।
यस्तो दुलो दुलोभित्र पस्दो रहेछ नि, यत्रोको भेटिन्छ अठ्याउनु।
एउटा मात्र परेको हुन्थ्यो क्या। जहाँसम्म मलाई लाग्छ कमानकै बच्चा हो। लट्टै नै ऊ छ। चला, फेरि कुन चाहिँ आयो?
ठुलो थियो।
जा यताबाट, अड्किसक यहाँ।